नमस्कार दर्शक तथा श्रोतावृन्द, मेरो च्यानलबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र सर्वप्रथम त एउटा गाउँमा बस्ने धनी मानिसहरू मध्ये दुईजनाको कुराबाट सुरु गर्छु, जो उनीहरू एकजना गाउँकै धनी र अर्का सबैका सहयोगी ध्यानी बस्दा रहेछन्। सहयोगी ध्यानीले गाउँमा बस्ने गरिबहरूको सहयोग, समस्यामा पर्दा सहयोग गर्ने, आफूले जानेका कुराहरू सिकाउने गर्दा रहेछन् र अर्का धनी मानिसलाई त्यो सहयोगी ध्यानीको कुरा पटक्कै मन पर्दो रहेनछ र अत्यन्तै रिस उठ्दो रहेछ। र एक दिन धनी ध्यानीको व्यवहार देखेर रिसले चुर हुँदै आज यसलाई कि भकुरेर आउँछु कि मजाले गाली बेइज्जती गरेर आउँछु, त्यसको होस हवास उडाएर आउँछु भन्दै ध्यानीको आश्रममा पुग्छन्। अनि आश्रममा ध्यानमा बसेका ध्यानीलाई ठुल्ठुला आँखा फुकालेर गाली गर्न थाल्छन् र यस्तो उस्तो गाउँलेलाई नराम्रो कुरा गरेर गाउँ नै बिगारिस्, तँलाई यो गर्छु त्यो गर्छु, मलाई चिनेको छस् आदि इत्यादि हाँ हुँ भन्दै गाली गर्छ। तँ गोबर होस्, गोबरको थुप्रो भनेर रिसाए तर ध्यानीले एक वचन पनि फर्काएनन्। सबै देख्ने सुन्नेहरूले सुने, छक्क परे अनि धनी पनि त्यत्रो रिसाए केही बोल्दैनन् भने र धनीको सहिष्णुता देखेर ध्यानीलाई सोधेछन्, होइन मलाई चाहिँ कस्तो देख्छौ भनेपछि ध्यानीले भनेछन्, तपाईँलाई त बुद्ध जस्तै देखिरहेको छु भनेपछि धनी छक्क पर्छन्। अनि ध्यानीको कुरा सुनेर आफूले नाना भाँती गाली गरेको सम्झँदै घर फर्कन्छन्। आफूले बोलेका कुराले धनी मानिसलाई पश्चाताप हुन थाल्दछ। त्यस्तै म कुरा गरिरहेको छु हेर्ने कथा कि संस्थापक वा वास्तविक कथा लेख्ने अथवा बनाउने प्रस्तोता महान पत्रकार विद्या चापागाईको। चापागाई पेसाले पत्रकार हुन्। पत्रकारिताबाट पनि गरिब निमुखाहरूको सेवा गर्न सकिने भएको कुरा उनले बुझेको हुँदा केही वर्षदेखि पत्रकारिता गर्दै आएकी छिन्। आफ्नै पेसा अनुसार कर्म, धर्म र कर्तव्य निभाउनु सबैको दायित्व हुने हुँदा पत्रकारिताको खोजमा गोर्खा जिल्लाको उत्तरी इलाका चाइनाको बोर्डरमा रहेको सुन्दर नामले चर्चित चुम भ्यालीतिर प्रस्थान गर्छिन्। चुम भ्याली पछि त्यहाँका कला संस्कृति अनौठा कुराहरूको छायाङ्कन क्यामेरामा कैद हुन थाल्दछ। हुँदै जाँदा अचानक प्रकाश काले तामाङसँग जमघट भेट हुनेछ र तामाङसँग कुरा हुँदै जाँदा 35 वर्षदेखि यस चुम भ्यालीमा रहेको कुरा सुनाउँछन्। विद्याले सोध्छिन्, कसरी यस्तो भयो भन्ने प्रश्नको जवाफमा प्रकाश काले तामाङ भावुक हुन्छन् र भकानिन्छन्। एकछिन दुवैजनाको कुराकानी रोकिन्छ। प्रकाशको आँखामा आँसुको ढिक्काहरू देखा पर्छन्। पत्रकार विद्या चापागाईको मनमा बादल मडारिए झैँ कुराहरू मडरिन्छ र सोध्छिन्, प्रकाश दाई, प्रकाश दाई, कुरो के हो भन्नुहोस् न भन्ने बित्तिकै लामो श्वास तान्दै प्रकाश काले तामाङले, बहिनी, म 9-10 वर्षको उमेरमा गरिबको कारण गलैँचामा काम गर्न दिदीसँग झापा तिनकठे भन्ने ठाउँबाट आएको थिएँ, काठमाडौँ आएको थिएँ। गलैँचाको साहुले बच्चाहरूलाई काम गर्न मिल्दैन भन्दै काम गर्न दिएनन्। त्यसपछि म भौतारिँदै काठमाडौँमा डुलिरहेको थिएँ। त्यही समयमा अचानक एकजना मानिससँग भेट भयो। उसले भने, मसँग हिँड, म काम दिन्छु अथवा मिलाइदिन्छु भन्ने सहमति अनुसार कामको खोजीमा त्यो चुम भ्यालीमा आइपुगेँ। त्यसपछि बिस्तारै दिन बित्दै गए। उता घर परिवार, गाउँठाउँ, बुबा आमा सबैलाई बिर्सिँदै गएँ र ठाउँको नामहरू पनि बिर्सिएँ, कारण घर जान सकेको छैन। भनेपछि प्रकाशलाई घरको याद र घर जाने मनसाय बुझेपछि विद्याले सोधिन्, यदि अरू कसैले पुर्याइदिए जानुहुन्छ त भनेर प्रकाश काले तामाङलाई सोधेपछि घर जाने विचार व्यक्त गर्छन्। त्यसपछि उनको साहुजीसँग कुरा हुन्छ, तर साहुजीले प्रकाश काले तामाङलाई घर फर्कने कुरामा आनाकानी गर्छन्। प्रकाश काले तामाङ 35 वर्षदेखि घर जान नपाएका र नसकेको हुँदा विद्या चापागाईले पुर्याइदिने शर्त गरेपछि घर जाने अडन साहुसँग राख्छन्। त्यसपछि साहुले 10 दिनको छुट्टी र रु 5000 हातमा थमाइदिन्छन्। अनि प्रकाश काले तामाङको खुसीको सीमा रहँदैन र पत्रकार चापागाईको अगाडि लाग्छन्। उता साहुले दिएको 5000ले घर पैसाले पुग्छ कि पुग्दैन, झापा पुगेर घर भेटिन्छ कि भेटिँदैन, प्रकाश काले तामाङलाई केही थाहा हुँदैन। अनि बीचबीचमा एक्लै आफैलाई प्रश्न सोधेको सुनिन्छ र भावुक हुँदै भन्छन्, के हुन्छ होला नि। यस्तै हुँदा नारायणघाट पुग्छन् र त्यहाँ चटपटे किनेर खान्छन् र यताउति पालाकपुलुक सहरलाई हेर्छन् र सहर नारायणघाट भनेको त ठुलो सहर रहेछ नि भनेर फेरि मधुर स्वरमा भन्छ। यसरी भन्दै गर्दा बिस्तारै नै बिस्तारै अगाडि बढ्छन्। बिस्तारै अगाडि बढ्दै जाँदा झापा तिनकठे पुग्छन्। बाल्यकालमा रिठे भाइसँग माछा मारेको, जङ्गलबाट दाउरा ल्याउँदा विश्राम गरेको रुख छहारीको याद आउँछ। रुखलाई हेर्नको लागि फर्केर गएर छहारीसँग सम्बन्ध गाँस्छन्। त्यतिकैमा दिदीसँग भेट हुन्छ। दिदीसँग भेट हुने बित्तिकै उनको आँखाबाट आँसु झर्छ। साथमा रहेकी पत्रकार विद्या चापागाई पनि उनीहरूको बिछोडपछि खुसीको रोदनलाई सघाउन बाध्य हुन्छन्। त्यसपछि पत्रकार काले तामाङले बुबा आमाको बारेमा सोध्छन्। फेरि पहाड भोजपुर गएको खबर पाउँछन्। उनलाई भोजपुर भनेको थाहा हुँदैन। अनि पत्रकार विद्या चापागाईलाई सोध्छन्, बहिनी, भोजपुर भनेको कहाँ हो? अनि पत्रकार जब विद्याले जवाब दिन्छन्, भोजपुर भनेको उत्तर पश्चिम भेगमा पर्छ। त्यसपछि लगभग साहुले दिएको रु 5000 खर्च गर्ने हो भने झापा आउँदा सकिन सक्छ। प्रकाश काले तामाङलाई जानुपर्ने भएको छ भोजपुर। अब भन्नुहोस्, विचार गर्नुहोस्, स्मरण गर्नुहोस्, के साहुले दिएको 5000 प्राइभेट कार चढेर प्रकाश पत्रकार र पत्रकारको टिमहरू चुम भ्यालीबाट झापा, झापाबाट भोजपुर पुग्ने थिए त? मलाई लाग्छ अवश्य पुग्न सक्दैनन्। बिचमा आमालाई खर्च दिएको पनि देखिन्छ। त्यसैले ठुलो मन, ठुलो छाती, ठुलो निधार र ठुलो विचार भएकी पत्रकार विद्या चापागाईँको खर्च भएको निश्चित हुनुपर्दछ। त्यसकारण विद्या चापागाईँले 35 वर्ष भएका प्रकाश काले तामाङलाई घरसम्म पुर्याइदिनु नै अविस्मरणीय क्षण हुन गइरहेको बेला आफू गर्न नसक्नु र अरूलाई पनि गर्न नदिने मनसाय भएका क्रोधी र आरिसे व्यक्तित्वहरूले विद्याको असल काममाथि प्रश्न उठाउनु उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। किनभने पत्रकार विद्या र टिमको धेरै धेरै खर्च भएको म महसुस गर्दछु। त्यसैले मित्रहरू, असल कामलाई असल भन्न सक्नु पर्यो र नकारात्मक नराम्रो कामहरूलाई नराम्रो भन्न सक्नु पर्दछ भन्ने लाग्दछ। त्यसैले सूचनामूलक भिडियो प्रस्तुत गर्ने गर्दछु, जसले गर्दा यहाँहरूलाई मेरो भिडियो मन परे सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै भिडियो अलिकति केही लामो नै भयो, जसले गर्दाखेरि मैले सूचनामूलक भिडियोहरू प्रस्तुत गर्ने गर्दछु भन्दै आजलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।